यो ठाउँको पोर्क थकाली ट्राई गर्दा त पर्सनली पोखराकै बेस्ट भयो मेरो लागि। हामीले पोखरामा थकाली हन्ट गर्ने क्रममा होटेल मुस्ताङ अनि थकाली किचन भेट्यौँ। लोकेसन चाहिँ भेट्न हामीलाई अलिकति गाह्रो भयो, तर जसो तसो गुगल म्यापमा हेर्दै पुग्यौँ। टेबलमा चाहिँ तीन थरीको अचार थियो। यत्तिकैमा हाम्रो खाना पनि आयो अनि मैले चाहिँ एज अलवेज पोर्कमा मगाएको थिएँ। घिउ हाल्यौँ, केटाहरूसँग चियर्स गऱ्यौँ अनि फर्स्टमा चाहिँ मैले ग्रेभी चाखेँ, दामी लाग्यो। अनि त्यस पछाडि खानामा पनि ग्रेभी हालेँ। अनि यस्तो टाइपको मासुको पिस चाहिँ मैले फर्स्ट टाइम देखेको कुनै पनि थकालीमा। अनि त्यस पछाडि खाना सुरु गरेँ। यस्तो सेटिस्फाइङ थियो नि ग्रेभी र खाना खाँदा त। एज अलवेज म फर्स्ट लट चाहिँ ग्रेभीसँगै ट्राई गर्छु, दालसँग सुरु गर्दिनँ। अब यति मिठो खाना भइसकेपछि नथप्ने त कुरै भएन। अब खाना पनि एकदमै तातो थियो। फेरि ग्रेभी हालेर खाना सुरु गरेँ अनि अरू साग सब्जीहरू पनि एक एक गर्दै लाउँदै ट्राई गर्दै खान थालेँ। मासुको पिस पनि सानो स्लाइसमा काटेको एकदमै मिठो थियो। अनि थप सब्जीहरू थप्दै मासु र ग्रेभीको मजा लिन थालेँ। अब फेरि थपेर दालसँग ट्राई गरिदिउँ त भनेको, तर ग्रेभी पनि थियो, त्यही भएर दाल र ग्रेभी मिक्स गरेँ। फेरि खान थालेँ। यो दाल चाहिँ सिबीको दाल भन्नु हुँदै थियो। दाल चाहिँ मलाई ठिकै लाग्यो। यहाँ चाहिँ सुँगुरको ग्रेभी पनि थपिदिनु हुने रहेछ। म त कहाँ छोड्छु यस्तो मिठो, थपिदिइहालेँ। सुँगुरको ग्रेभी र मासु मात्र नभएर अरू सब्जीहरू पनि एकदमै मिठो थियो अनि भेराइटी पनि एकदमै धेरै। केटाहरूले चाहिँ कुनैले मटन ट्राई गरेको थियो भने कुनैले चिकन, तर मैले यो होल पोखराको जर्नीमा चाहिँ सबै ठाउँमा पोर्क ट्राई गरेँ। एज अ याक्थुम्बा, एज अ लिम्बू, सानैबाट सुँगुरको मासु खाएर होला यसको टेस्ट चाहिँ मलाई मजाले थाहा छ। अहिलेसम्म मैले मटन चाहिँ हार्डली 10 चोटि खाएको होला, त्यही भएर म मिठो नमिठो भनेर कमेन्ट पासै गर्न सक्दिनँ। एनिवे, यहाँको पोर्क थकाली चाहिँ हाइली रिकमेन्ड अनि चुम्मीवाला दामी लाग्यो मलाई।